ल मेरो छोराछोरीले चाहिँ ल्यायो है पानी, पानी ल्याइसक्यो,
ल त, आगो बलिसक्यो।
बल्दैछ। लगायत हामी चाहिँ सेकुवा पोल्दैछौँ यहाँ क्याम्पिङ। छोराछोरीसँग म छु आज चाहिँ, छोरीको भिडियो बनाउँदैछु। चेस ल खाने, आफ्नो खाने। अँध्यारो भइसकेको छ टेन्टभित्र चाहिँ। यो अलिक कालो भएको छ कारणले हामीले पाल लगाएको छौँ, किनभने ट्रेनले मात्रै ठुलो वर्षा हुँदाखेरि थाम्दैन भनेर। Welcome guys यहाँहरूलाई आजको न्यू क्याम्पिङ भ्लगमा।
स्वागत छ आजको न्यू भ्लगमा।
हामी चाहिँ आज छोराछोरी पापा भएर सानो क्याम्पिङ गर्न जाँदैछौँ अलि मासतिर। झन्डै 2500कै उचाइ हो, तर गाउँभन्दा थोरै मासतिर मात्रै। अब घरबाट हामी सबै तयारीमा निस्किसकेका छौँ है।
ल जाउँ।
असिन पसिन हिँडिँदैछ छोराछोरीसँग।
यति।
घरभन्दा 1 घन्टा 2 घन्टा माथि जाँदैछौँ हामी, होइन छोराछोरी?
Yes, very correct answer.
यिनीहरूले साह्रै रहर गऱ्यो, त्यही भएर पापा मात्रै क्याम्पिङ किन गएको भन्छ होइन। अनि उनीहरूलाई पनि क्याम्पिङ गर्नै पर्ने यो महाबर्खामा हुन्छ। हामीले तयारी गरेर हिँडेका छौँ, त्यही खालको ट्रेन यहाँ छ, मैले बोकिरहेको छु झोलामा डाङ्गो। र क्याम्पिङ भ्लग जाँदैछौँ हामी छोराछोरीसँग। छोराछोरीको रहर के गर्ने, हान्नै पर्यो। पसिनाले हैरान भइसकेँ म चाहिँ। अब ल झन्डै 1 घन्टाको हिँडाइपछि चाहिँ थाकेर बसेको हामी शीतलमा। छहारी चाहिँ यता छ,
12 बजे हिँडेको, 1 बजिसक्यो।
ट्रेन टाँगिसकिएको अवस्था। चुलाको लागि बर्खा हो, पानी पर्छ होला भनेर पानी पटाइदिएको छु मैले।
अरू
आलु खान्छौँ, दाना चाउचाउ पनि छ।
फुरन्दाना चाउचाउ।
सो रमाइलो गरेर बस्छौँ साँझ, पानी चाहिँ नपर्दै हुन्थ्यो भन्ने हो हाम्रो। गाइस हामी क्याम्पिङ गरिराखेका छौँ।
यस,
हाम्रो सामानहरू यस्तो छ। अब हामी खुरुन्दाना अनि जुस अनि मेरो चाहिँ रेडबुल छ, हामीसँग स्प्राइट पनि छ, अनि पानी छ थर्मसमा।
चबाउने छु। स्पाइस मेरो चाहिँ जुस छ।
सानो खालको हामीले क्याम्पिङ नानीहरूसँग, नानीहरूको रहर हो होइन। पानी परिरहेको छ बाहिर चाहिँ, हामी भित्र लुकेको। हाम्रो आगो फुक्ने रेडी छ, तर पानी आएको आएकै छ, सो एकछिन बन्द। हामी यहाँ पेप्सी पनि खाँदैछौँ, रेडबुल जुसहरू खान्छौँ एकछिनबाट होइन त। ल इन्जोय, नानीहरूसँगको रमाइलो हो गाइज। ल हामी जुस, के जुस हो त्यो नानी?
स्ट्रबेरी। स्ट्रबेरी।
ल स्ट्रबेरी चेस। ल खाने, आफ्नो खाने। अँध्यारो भइसकेको छ टेन्टभित्र चाहिँ। यो अलिक कालो भएको छ कारणले हामीले पाल लगाएको छौँ, किनभने ट्रेनले मात्रै ठुलो वर्षा हुँदाखेरि थाम्दैन भनेर बाहिरबाट पालले पनि मरेको छौँ हामीले। अब पानीमा लाएर पनि खानु पऱ्यो। अलिक खाने
स्पाइस छ।
ल हामीले यो चाहिँ खायौँ होइन, खुरुन्दाना।
मैले दिने यहाँ फेरि।
सो रमाइलो भयो। यहाँ आलु पनि छ। आज हामी चाहिँ आलु खान्छौँ उसिनेर फ्राई गरेर, किनभने खाना खाँदैनौँ हामी, तर सेकुवा चाहिँ खान्छौँ।
आलुको मेरो छ टाइगर।
सेकुवा हाम्रो यहाँ छ, सेकुवा आधा केजी जति। हामीलाई आगो बाल्न दिइरहेको छैन बाहिरबाट पानीले, बाहिरबाट पाल पनि राखेको छु मैले। सो त्यसैले हामी भित्रै बसिरहेको छौँ। अब एकछिनबाट अलिक पानी घटेपछि आगो दुनुदुनु बालेर हामी चाहिँ सेकुवा खान्छौँ, आलु खान्छौँ। अनि त्यहाँदेखि चाहिँ नि उसिनेर भएछ भने आलुदम बनाएर पनि हामी खान्छौँ। सो आज चाहिँ हाम्रो त्यस्तो खालको क्याम्पिङ हुनेछ। लगायत अब चाहिँ हाम्रो नाइट क्याम्पिङ सुरु भयो। सर्वप्रथम आगो फुक्ने कार्यक्रम हुन्छ अब है। अब आगो फुक्ने कार्यक्रम हुन्छ, अनि चाहिँ नि अरू कार्यक्रम हुन्छ, सेकुवा खाने। एकदम उतापट्टि दाउरा चिसो पनि छ, यो सुकेको पनि छ, पानी भर्खर रह्यो। अनि अब हामी यसलाई ल आगो बल्दैछ। यसरी थोरै क्याम्पिङलाई व्यवस्थित गरेको छु मैले। टिन पाइयो एउटा। अब यी भित्र चाहिँ ओछ्यान सबै रेडी हो। तर अब यहाँ सेकुवा चाहिँ पकाइ खान बाँकी छ। छोरा र छोरीलाई पानीको जोहो गर्न पठाएको छु मैले, आउँदैछन्, नजिकै छ पानी। ल मेरो छोराछोरीले चाहिँ ल्यायो है पानी, पानी ल्याइसक्यो,
ल त आगो बलिसक्यो।
बल्दैछ। ल छोराछोरीले चाहिँ ल्याइसकेको छ पानी होइन, पानी सिमसिम परिरहेछ। अहिले कति 8 बज्नै लाग्यो।
म चाहिँ सिरकभित्र 8 बज्न आँट्यो। ठ्याक्कै 50 मिनट भनौँ न। 7:50। जुका हेर्नु न, जुका खै छ कि छैन।
आगो बलिसक्यो गाइज क्याम्पिङमा।
इस तपाईँको पावर ब्याङ्क पनि रेडी छ।
क्याम्पिङभित्रको स्थिति चाहिँ यस्तो छ, एकदमै पानी आएको आएकै कारणले
प्याजा देखा त
भित्र त कहाँ
यहाँको टस यसरी झुन्डाउने अनि
पर्दैन अहिले। अब सेकुवा पोल्छौँ एकछिनबाट, तातो पानी तातिएपछि। क्याम्पिङ त खतरा होला जस्तो छ। सेकुवा अब रेडी हुन लाग्यो। ल अब सेकुवा पकाइन्छ गाइज। ल गाइज हामी चाहिँ सेकुवा पोल्दैछौँ यहाँ क्याम्पिङ। छोराछोरीसँग म छु आज चाहिँ।
म चाहिँ यता छु।
तार ढुक्की एउटा छ भित्र, छोरीले भिडियो बनाउँदैछ। ल भयो, ल खायो। ल मैले पनि लिन्छु। मिठो छ, यता पनि छ। ल आजको कुकम्यानहरू नाइट क्याम्पिङको आलु पनि रेडी छ। ट्रेनभित्र, ट्रेनमाथि चाहिँ अर्को पाल पनि नलागेको छौँ हामीले। त्यो पाल नलाउँदा चाहिँ अलिकति पानी ठुलो पर्दा चाहिँ जोखिम हुने रहेछ, त्यही भएर क्याम्पिङ चलिरहेछ गाइज। यतापट्टि हाम्रो छोरीले बाहिर फेरि पानी पर्न सुरु भइसक्यो। हाम्रो त्यहाँ आलु पाक्दैछ होइन। अब क्याम्पिङ चाहिँ यो तरिकाले खतरा भएको छ, खाइँदैछ चक्का चक्का पारेर। अब छिटो छिटो उ गरेर सुत्ने हो, गुड नाइट गर्नुपर्छ छिटो छिटो गरेर है। के के पकाउँदैछ, कडाइको यता सुत्यो। हाई भन, नाइट क्याम्पिङ कस्तो लाग्दैछ
हाई, रमाइलो लाग्दैछ,
छोरीलाई?
राम्रो लाग्दैछ।
गुड। यिनीहरूको रहर पुरा गरिदिएको। दाउरा चाहिँ अघि बेलुकी नै खोजेको होइन, चिसो चिसो छ तर बल्छ। ओ है, म चाहिँ धुवाले आँखा आँसु आँसु भइरहेको छु। हाम्रो ट्रेन चाहिँ फेरि पालले मोरिएको अवस्थामा छ। कुलो काटेको छु मैले, पानी बेलुकी ठुलो आयो भने चाहिँ यता यसरी जाओस् भनेर। सो लगभग पाक्न लाग्यो पनि होइन, तर के छ राइस हाम्रो तरकारी पाकिसकेको छ। ए अब आलु पनि बसाइसक्यो है, पानी पनि तातिरहेछ। सो अब हाम्रो ट्रेनभित्रको गतिविधि यहाँ अब हामी ट्याङ्जो स्याङ्जोसँग मिष्टान्न भोजन लिन्छौँ। तरकारी भुटो नान्दैछौँ, ट्याङ्जोस रेडी भयो है।
भयो
चिनी लाउँ, थोरै थोरै मात्रै लाउनु। यता हाम्रो बाहिर पाक्दैछ। अफ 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 गाइस है, दामी भइरहेको छ। एक खालको नानीहरूको रहर अनुसार चाहिँ गरे हो होइन।
चम्ची
अब यस अब खाने हो मजाले।
हातले नै दिनुपर्छ नि। ओके गाइस,
ल खाउँ, म चाहिँ हातले उठाउनु पऱ्यो। ल अब ल्याउँ है त। चक भएको छ, राम्रै पाक्यो, मिठो भयो। हाम्रो ट्रेन पनि रेडी छ। अब आलु पाक्छ, आलु खान्छौँ, त्यसपछि चाहिँ हाम्रो गुड नाइट हुन्छ। अनि चाहिँ आलु फाइनल्ली खाइसक्यो। अगाए अगाए जस्तो भएन त। ल ट्रेनभित्र
अब आलु पनि खाने हो।
अब आलु एक चरण खानुपर्छ, बाहिर पाक्दै होला। म अब बाहिर निस्किन्छु, पानी आइसकेको रहेछ। त भस्म खरानी भइरहेछ नि त। ल पाक्दैछ। गाइज, नाइट क्याम्पिङ भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है। डिबी भ्लगलाई यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। नाइट हो, पानी आइराखेको छ, हामी नाइट क्याम्पिङ गरिरहेका छौँ नानीहरूसँग। म झन्डै झन्डै 2200-2300को उचाइमा छु, साह्रै माथि चाहिँ गइएन, कारण धेरै माथि जाँदा अलि अप्ठ्यारो रिस्की हुन्छ नानीहरूसँग, फेरि बर्खाको समय छ भनेर। अनि मैले चाहिँ यो हाम्रो आगो फुक्ने मुनि चाहिँ टिन, धन्न एउटा टिन चाहिँ नजिकै भेटाइयो, किनभने यहाँ नजिकै ट्याङ्कीहरू छ क्या, ट्याङ्की सिँचाइको ट्याङ्कीहरू बनाइएको छ। सो त्यसमा उब्री पुब्री रहेको भएको चिजको सदुपयोग गरेँ अब मैले। ओके ल सुतैछ।
यस, सुतैछ।
कता कता गयो हौ। ल आलु पाकिसक्यो, अब आलु खानुपर्छ है। यहाँ म चाहिँ भिजिसकेँ। आलु खाउँ भित्रै आएँ म, फाइनल अब बाहिर निस्किने गरी आएको।
ज्याकेट चाहिँ फेर्ने बेला भएछ पापाको। आलु मानडाँडाबाट किनेर ल्याएको आलु हो नि त आलु।
आज हामीले खानाको सट्टा आलु, सेकुवा त खाइसकिहाल्यो, हामी चाहिँ आलु खाँदैछौँ। ल त गाइज, भिडियो के कस्तो लाग्यो? अब हामी यति हो आजको नाइट क्याम्पिङ, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला। डिबी भ्लगलाई सब्सक्राइब पनि हानिदिनु होला। ल नाना भाइ सुतिसक्यो है नाइट क्याम्पिङ, म पनि अब सुत्नु लागेको है गाइज। पापाको छोराछोरी। ल त गाइज, आजलाई यति नै, फेरि फेरि भेटौँला।